विपदका बेला एनसेलको ठूलो निर्णय, भोटेकोशी बाढीपीडितका लागि 1 करोड सहयोग, 3 दिनसम्म भोइस डेटा र एसएमएस सेवा निशुल्क। बुधबार रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एनसेलले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रु 1 करोड आर्थिक सहयोग गरेको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका जिल्लाका तटीय क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। प्रभावित सर्वसाधारणको तत्काल उद्धार र राहत व्यवस्थापनको आवश्यकतालाई मध्यनजर गर्दै सरकारको आह्वानमा एनसेलले यो सहयोगको घोषणा गरेको थियो। विपदको यस कठिन समयमा एनसेलले आर्थिक सहयोगका साथै प्रभावित समुदायलाई सञ्चार सेवा मार्फत समेत ठूलो राहत पुर्याएको छ। बाढी प्रभावित क्षेत्रमा रहेका आफ्ना ग्राहकका लागि एनसेलले हिजोदेखि लागू हुने गरी 3 दिनसम्मका लागि भोइस डेटा तथा 100वटा एसएमएस सेवा पूर्ण रूपमा निशुल्क उपलब्ध गराएको छ। यस पहलले प्रभावित नागरिकहरूलाई आफ्ना परिवार, आफन्त र उद्धार टोलीसँग सहज रूपमा सम्पर्कमा रहन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसैबीच एनसेलका तर्फबाट Chief Corporate and Regulatory Officer Diliram श्रेष्ठले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड रुपियाँ जम्मा गरेका हुन्। एनसेलले विगतदेखि नै देशमा पर्ने विभिन्न प्राकृतिक विपदका समयमा उद्धार र राहत कार्यमा अग्रसर भई सहयोग गर्दै आएको छ। कम्पनीले आगामी दिनमा पनि प्रभावित समुदायको आवश्यकता र परिस्थिति अनुसार सम्भव भएसम्मको सहयोग तथा सहकार्य निरन्तर जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ।